गुरुको ह्याप्पी बर्थडे।
अस्ति नै होइन? अस्ति, अस्ति। गुरुको बर्थडे हो।
अस्ति कहिले?
ए, उल्टा भयो।
लु, दिदीको पनि ल।
खै तपाईँको चाहिँ?
मेरो आज बिर्सेछु, हिजो राति राति आउँदा।
टिकटक।
भगवान सर्वतथागत वज्र मम वज्र समय सदम वज्र सत समय मन।
बत्ती बाल्दै हुनुहुन्छ छाना र फुपूले। ल, सबैको प्राणी जगतको भलाइ होस्, सबैको भलाइ होस्। यो लन्डनमा नयाँ नयाँ घर यहाँ छोराहरू सबै हामी सबैको चाहिँ पुण्य फलोस्, एकदमै राम्रो होस्। ल।
मिठो बोली गर्ने है।
ल, ल, मैले घिउ दल्दिउँ।
मिठो। जहिले पनि मिठो बोली गर्ने है।
चक्लेट। म बोलिहाल्नु, चक्लेट खुलाएर
मैले गर्ने कि मैले गर्ने?
कान्छाले?
गुड, गुड, मेरो आमा।
कहाँ तपाईँले गर्ने?
मेरो आमाले ज्वाइँलाई चलाउनु पर्छ।
कान्छाले नि। त्यत्रो जन्म घर छोडेर, यत्रो आफ्नो आमा छोडेर आएको छ।
चढाइदिनुहोस् है, चढाइदिनुहोस्, फेरि भर्नुहोस्। तम्बे अलिक धेरै हाल्नु न, है, है।
तेरो घरमा लसिना आयो।
ल, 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 बस्नुहोस्, बस्नुहोस्। अब तपाईँहरू बस्ने ठाउँ गएर बस्नुहोस् है।
यसरी।
यति त अटै छ है।
घरको रक्षा गर्नको लागि नै पूजा गरेको हुन्छ है। अब उता घर रक्षा गर्ने, घर बाँध्ने भन्नेहरू पनि के हो भन्दाखेरि घर शुद्धिको पूजा गरेको हो। अहिले साङ पूजा भनेको पनि त्यही हो, होइन? अब घर शुद्धि गर्ने, अब हामीले यो घर यहाँ बसोबास गर्दै आइरहेका छौँ। अब यो घर किनेको छौँ, कसले बनायो, कसरी बनायो, बनाउँदाखेरि अनि बनाउने प्रक्रियाहरू राम्रो गरेको थियो कि थिएन, यहाँ बसोबास गरिसके पछाडि कस्तो प्रकारको कार्यहरू गरेको थियो, हामीलाई केही पनि थाहा हुँदैन।
तसर्थ हामीले आफू घर सर्दाखेरि त्यसरी अनि घरको पूजा, शुद्धि पूजाहरू, घरमा शुद्धि पूजा भनेको घरमा कुनै पनि नराम्रो विकारहरू आएर बसेको छ भने अनि त्यो सबै हटाएर हामीले शुद्ध बनाउनु पर्ने हुन्छ होइन। अब नराम्रो विकारहरू भने के हो त भन्दाखेरि अनि नेगेटिभ एनर्जीहरू क्या होइन। हामीलाई जति पनि ग्रह लाग्यो अनि ग्रह दशाले छुयो, ग्रह दशाले हामीलाई सतायो भन्ने हुन्छ नि, त्यो सबै के हो भन्दाखेरि अनि नकारात्मक अनि ऊर्जा, नकारात्मक ऊर्जाहरूले नै हामीलाई सताइरहेको हुन्छ। तसर्थ त्यो नकारात्मक ऊर्जाहरू चाहिँ जति पनि यहाँनिर छ भने अनि त्यो सबै हटेर जाओस् भनेर हामीले यो शुद्धि पूजा गरेको हुन्छ है। त्यसलाई घोप्टो परेर राखिदिनुहोस् त। अनि अब त्यस्तो प्रकारले अब यो पूजाहरू गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँनिर सकारात्मक सोचहरूले गर्दाखेरि नै हाम्रो जीवन चाहिँ सुखमय बनाउने हो होइन। बुझ्दै हुनुहुन्छ नि होइन? सकारात्मक एनर्जी, पोजिटिभ एनर्जी भन्छ क्या अङ्ग्रेजीमा है, मलाई त्यति राम्रो आउँदैन होइन। नेगेटिभ एनर्जीले चाहिँ हामीलाई दुःख दिने हो, पोजिटिभ एनर्जीले चाहिँ हामीलाई सुख दिन्छ। जस्तै कि अहिले हामीले यहाँनिर थान थपना गरेर बसेको छौँ। थान थपना गरेर बसिरहँदाखेरि यो थान थपनाले मात्रै पनि हामीलाई कति प्रकारको पोजिटिभ एनर्जी दिइरहेको छ होइन। यो देख्दा मात्रै पनि हामीलाई आनन्दको महसुस भइरहेको छ होइन। अब यहाँनिर गुन्जिने हामीले अब जस्तै कि मानी गए पनि, वज्रसत्व जप गरे पनि, पूजा आराधनाहरू गरे पनि यो गुन्जयमान यो हाम्रो यो शब्दले पनि हामीलाई चाहिँ एउटा कानमा सुन्ने बित्तिकै यसले चाहिँ एक प्रकारको आनन्द दिन्छ क्या होइन। तसर्थ यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ सबै पोजिटिभ भाइब्स पनि भन्छ होइन, पोजिटिभ अनि ऊर्जा है, सकारात्मक ऊर्जा। सकारात्मक ऊर्जाले गर्दाखेरि चाहिँ हाम्रो जीवन सुखमय बनाउने हो। अब तपाईँहरू कहिले आउने हुन्छ, कहिले धामी झाँक्रीकोमा गएर हेरकोर गराउने, कहिले माताकोमा गएर हेरकोर गराउने, कसैले बाहुन बाजेहरू भट्टीमा गएर हेरकोर गराउने हुन्छ। त्यो सबै हेरकोर गराउँदाखेरि कसैलाई चाहिँ 10.5को दशाले छोएको छ, कसैलाई चाहिँ उल्का ग्रह लागेको छ भन्ने ग्रहहरूको कुराहरू गरिन्छ। त्यो ग्रहहरूको पनि के हुन्छ भन्दाखेरि यो एउटा हाम्रो प्राकृतिकसँग सम्बन्ध भएको कुराहरू हो त्यो पनि होइन। जस्तै कि 7.5को दशा अनि उल्का ग्रहहरू भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ आकाशमा जुन नक्षत्रहरू उदय हुन्छ, त्यो नक्षत्रहरू उदय हुँदाखेरि आफू कुन नक्षत्रमा जन्मिएको थियो होइन, त्यो नक्षत्र र त्यो नक्षत्र कतिको मिल्छ भन्ने कुराहरू हो। अब त्यो मिलेन, मिल्यो भने अब एक प्रकारको ऊर्जा आउने, नमिल्यो भने एक प्रकारको ऊर्जा आउने, जसरी भए पनि ऊर्जा आउँछ त्यहाँनिर, सकारात्मक ऊर्जा भए पनि नकारात्मक ऊर्जा भए तापनि। अब हामीलाई दशा लागेको छ, कसरी लाग्यो यसरी, अरूले नलाग्ने मलाई लाग्यो, 7.5को दशा, त्रिकोणिक दशा भन्ने गरिन्छ नि होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यस्तो प्रकारको ऊर्जाहरू चाहिँ त्यो नमिलेको कारणले गर्दाखेरि अब जस्तो कि एउटा सानो उदाहरण दिँदाखेरि होइन, अब ऊर्जाहरू नमिल्दाखेरि के हुन्छ भन्दाखेरि सङ्गत बिग्रिएर जान्छ। जस्तो कि कहिले पनि जाँड रक्सीहरू खानु मन नभएको व्यक्ति हुन्छ, कहिलेकाहीँ साथी सङ्गतहरूसँग गरेर चाहिँ त्यो जाँड रक्सी खाउँ खाउँ लाग्ने हुन्छ होइन। कुनै बेला चाहिँ कस्तो हुन्छ भने कसैलाई पनि दुःख दिने कार्यहरू गर्नु मन नहुने हुन्छ, तर त्यो ग्रह दशाले छोइसके पछाडि के हुन्छ भने त्यो अरूलाई दुःख दिउँ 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 लाग्ने खालको त्यस्तो प्रकारको ऊर्जाहरू चाहिँ उत्पत्ति भएर आउँछ होइन। त्यो ऊर्जा उत्पत्ति हुने योग भएको समयलाई चाहिँ हामीलाई ग्रह लागेको भनेर भनिन्छ। तसर्थ हामीले जस्तो सुकै, जस्तो कि यसपालि गडुल वर्ग सर्पवर्ग आएको छ, सर्पवर्ग उदय हुँदाखेरि हामीले आफूले सकारात्मक सोच विचारहरू चाहिँ उत्पत्ति गरेर अनि सकारात्मक ऊर्जाहरूलाई चाहिँ हामीले वृद्धि गर्यो भने हाम्रो जीवनलाई कुनै पनि ग्रह दशाले हामीलाई छुन सक्दैन, बिगार्न सक्दैन। तसर्थ हामीले चाहिँ सकारात्मक ग्रह, सकारात्मक ऊर्जाहरू उत्पत्ति गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा सबैभन्दा राम्रो भनेको चाहिँ देवी देवताहरूलाई भावना गर्ने। अब त्यो पनि सकेन, त्योभन्दा अझै
गुरु पेमा सिद्धि हुँ। ओम आहुम वज्र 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 गुरु पेमा सिद्धि हुँ।
ངའི་ཐོབ་ནས་ངའི་བེ་ཐ་ན་ཁོང་ཚོས་ཟེ་ཀེ་ག་ན་ཚེ་པོ་ལན་ཁྲོ་པ་ཡི་སི་པེ་ཚོ་ལས་དོ་ན་འགྲོ་བ་ར་ཡི་ཤ་ཛམ་བལ་པོ་ཇི་ཏྲ་ཀེམ་པ།
Kondo sambo te ya de sin de de da kenge je sa da lo sir ge wa de da tham je rab do ngo de sum se bi ge wa da ngo wa ga la cha do nga pa de da ge ge ve cha wa de ge nga sambo che je rab do ngo ra e ge am ra sam je me se ra pharal chin ne ma ge me ga nam ge ngo so so ra re se je wa de se ge yem la cha cha de de ge da ge ta ba de che na cham de ge ba kha che ga phum ba re la ge long ge ge de che ma da jin se me ge de thap ji de suk te de che cham de sa wa na se je be che ge na ge de ge la nya so so उयो छिरिन दिने छिरिन। ल प्रसाद बाँड्नुहोस्, प्रसाद खानुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस् है। अब सेन्ट्रल लन्डनमा हुनुहुन्छ, लन्डन एक चक्कर घुमेर चाहिँ खाना खानु छ नि होइन?
घर कहाँ पऱ्यो भन्दा चाहिँ पक्का लन्डनमा पऱ्यो
घर चाहिँ लन्डनमा पऱ्यो।
है, घर चाहिँ लन्डनको।
के लन्डन अरे, सेन्ट्रल लन्डन हो के अरे, आउँदैन पो फेरि भन्नु।
सेन्ट्रल लन्डन। सेन्ट्रल लन्डन।
सेन्ट्रल लन्डन आइपुग्यो आज नातिको घर नयाँ घर हेर्नु।
ल धेरै धेरै बधाई छ है, अझै पनि उन्नति प्रगतिको कामना होइन। नेक्स्ट इयर आउँदा चाहिँ नेक्स्ट इयर आउँदा चाहिँ चारजनालाई खदा लगाइदिनु पऱ्यो होइन।
बुहारीहरू ल्याऊ।
गुरुको आशीर्वादले।
चारजना लहरे खदा लगाइदिँदाखेरि त नि होइन, सबैजनाले
नाति त्यहीँ बस्नु है नाति। यहाँ पहिला मलाई गुरुले लगाइदिन्छ, अनि त्यसपछि
खानु खानुहोस् है। मिक्सर अलिक छिटो हुन्छ।
रामको हो, राम चाहिँ लक्ष्मण राम।
हजुर।
ल अब मेरो नाति, यो चाहिँ सेकेन्ड टाइम है।
कङ्ग्रेचुलेसन्स। ल
खोइ।
एउटै छ, एउटै छ।
अनि लक्ष्मण अब चाहिँ हाउस होइन, वाइफ, हाउस वाइफ चाहियो है।
हाउस वाइफ। अब वाइफ नल्याएसम्म चाहिँ अब आफू हाउस वाइफहरू।
अब चाहिँ
ल बधाई छ।
धन्यवाद। मेरो नातिहरू जहिले पनि शुभ होस्, शान्ति रहोस्। दुईचोटि भयो है, अब तिनचोटिमा चाहिँ नातिनी बुहारी चाहियो।
खै हाम्रो नि अहिले
नातिनी
आशीर्वाद धेरै।
खै मम्मी खै कता?
दुई हातले कन्ट्रोल गरेर।
र मान्छे पनि
ल नाति बधाई, मेरो नातिनी दुईटा भयो, अब तिनवटामा।
हामी पनि दाजुले त गरिसक्नु भयो।
लु आऊ आऊ, आर्य पनि आऊ।
यसपालि जाने होला नि त फेरि।
आर्यलाई खोइ तल, आर्यको आमा कता गयो?
आर्या, आर्या, हाई आर्या।
नानी सानी सबै लिएर एकैछिन यहाँ आर्यलाई
आशीर्वाद।
देवी कता गयो?
हाम्रो दिदी होस्, राम्रो नयाँ घर
देवी पुगोस्, बाबुआमालाई राम्रो गर्नु।
फेरि अर्को महिनाले
लु बधाई देओस्। अब चाहिँ एउटा बुहारी स्त्री पनि आओस्। अब तपाईँको चाहिँ शुभ होस्।
हाम्रो पनि त्यही छ कामना।
नखाइ जाँदैन अब नातिहरूको।
ल नातिको बाउलाई ल ल
धन्यवाद।
आगो फेरि नातिनी बुहारी ल्याएर हामीले लिन आउनु है।
यहाँ दादासँग हामी त हल्का दादा, हामी सबैजना यहाँ छौँ
कहाँ बुहारी कहाँ हो देवी?
मन्दिरमा, ए के अरे गुम्बामा, ए के अरे
ओ देवी गुरुङ कम here.
हजुर
तपाईँ लगाउनु नि आइज त।
त्यसलाई कति गरेको छिन्, दैलाबाट आउट गरेको छिन्।
नातिनी। माइला तिमी
यो त रोल आउँछ नि त्यसो भए।
अगाडि जन्मेको अगाडि रोल हुन्छ।
अँ त नि।
बाउ तपाईँ नि आउनु।
ल ल ल
लु आऊ निरो अपेक्षा।
निरज आऊ यहाँ, यहाँ लु भएन यहाँ पहिला गुरुको आर्य पनि
सकिहाल्यो नि त। लु न बेबी पकड।
नाति ल
गुरुले दुईटा हातलाई यसो गरेर लु दर्शन, अब दर्शन
हेलो, ल ल ल, thank you.
दर्शन गर।
ल
दर्शन गर, यसरी। ल अब तिमी बेबी पक्रिन।
कति महिनाको हो?
साह्रै ढिलो भयो है, टाइम निकै टाइम लाग्यो होइन। हुन्छ ल, ठिक।
ठुलो छ नि 2 महिनाको। अन्त
फेसबुकमा मात्रै देखा देखि हुन्छ होइन। ल बधाई छ है तपाईँलाई है।
थाहा भयो।
हो नि, यो कुरुङमा जाने।
ए बसेन।
जानु।
बस्नु तिमीहरू यहाँ, तिमीहरूको काम छ।
बाउ आउनु खै।
यता हेर्नु बोजू।
ऊ हाई गर्यो त्यसले पनि।
आमा बाउले
गर्मी छ भयो। इनाफ। जाउँ बाहिर।
ल बधाई छ तिमीहरूलाई, नयाँ घर किन्यौ। अब अघि जस्तो दुईजना र चारजना छिट्टो भइजाओस् है।
ए घर?
हँ? घरै त हो त नि।
आशीर्वाद हाम्रो छोराहरूलाई मन मनमै छ है।
भनेर टाइम लाग्छ होइन?
उता कति टाइम लाग्छ?
नेक्स्ट इयर चाहिँ फेरि
यस्तो झोला अलिक राम्रो झोला छैन।
घर प्लस बुहारी।
बस त्यहाँ गुरुसँग फोटो।
दाजुभाइ।
ट्राफिक भएन अन्त।
लन्डनै हुँदैन।
ए, ट्राफिक।
धेरै धेरै धन्यवाद है।
त्यो पनि फेरि विकेन्डमा त बाटो पनि वल्लो पोहोरतिरको बाटो साह्रो परतिर, पोहोरतिरको बाटो साह्रो पल्लो छेउतिर पुऱ्याउँछ।
हो नि, म घरमा थानुबाट आमा दिनभरि।